अध्याय 4, उत्पीडन, मनोग्रस्तता र कब्जा बीचका भिन्नताहरूको पहिचान। मानिसको जीवनमा आफ्नो पहुँच बनाउनका निम्ति शैतानले प्राथमिक रूपमा प्रयोग गर्ने माध्यम मानिसको मन र शरीर हो। मानिस आफ्नो मन र शरीरद्वारा शैतानप्रति कति कुन हृदयसम्म समर्पित हुन्छ भन्ने आधारमा ऊमाथि हाबी हुन शैतान कतिसम्म सफल हुन्छ भन्ने कुराको निर्धारण हुन्छ। मानिस आत्मा हो। मानिससँग प्राण छ र ऊ शरीरमा बस्छ। यसकारण दुष्ट आत्माले मानिसको प्राण, मन, इच्छा र भावना र शरीरलाई प्रभावित गर्न सक्छ। यद्यपि आत्मामा भने कुनै पहुँच बनाउन सक्दैन। भूत आत्माले मानिसलाई कसरी प्रभाव पार्छ र असर पुर्याउँछ भनी साँच्चै बुझ्नका लागि हामीले उत्पीडन, मनोग्रस्तता र कब्जा बीचको भिन्नता पनि जान्नु आवश्यक छ। धेरै मानिसहरू यी तीन पदावलीतालाई उताको यता यताको उता गर्दै अदल बदल गरेर प्रयोग गरिरहेका हुन्छन्, जबकि ती पदावलीले भूत आत्माहरूको दबावका तीन अलग अलग स्तर मात्राहरू जनाउँछन्। उत्पीडन। दुष्ट आत्माले पवित्र मानिसलाई, दुष्ट आत्माहरूले मानिसलाई उत्पीडन गर्ने प्रयास गर्दा एक निश्चित मात्रामा आफ्नो प्रभाव लागू गर्न सक्छन्। दुष्ट आत्माहरूले जो कोहीलाई पनि उनीहरूको शरीर वा प्रभावित बाहिरबाट उत्पीडन अथवा अत्याचार गर्न सक्छन्। यदि क्रिस्चियनहरूले अनुमति दिए भने उनीहरू पनि शरीर र प्राणमा भूतात्माहरूको दमनमा पर्न सक्छन्। निश्चय नै यदि दुष्ट आत्माहरूले मानव जीवनमा प्रवेश पाए भने उनीहरूले आफ्नो प्रभाव उग्र रूपमा विस्तार गर्न सक्छन्, किनभने दुष्ट आत्माहरूले आफैलाई स्वाभाविक क्षेत्रमा प्रकट गर्न सक्छन्। यदि दुष्ट आत्माहरू मानिसको जीवनमा प्रवेश गर्न सकेनन् भने मानिसहरूको वरिपरिको आत्मिक क्षेत्रमा आफ्नो दबाव लाद्ने प्रयास गर्छन्। धेरै पटक विश्वासीहरू आत्माले भरिएका विश्वासीहरू समेत शरीर वा प्राणमा भूत आत्माहरूको उत्पीडन पर्न सक्छन्। शैतानले हामीलाई सबै किसिमका बढ्दो दबाव दिएर दमन गर्ने प्रयास गर्छ। सुरुमा हामीलाई केले उदास वा निराश बनाइरहेको छ भनी हामीले थाहा नपाउन सक्छौँ। यद्यपि त्यो दबाव लगातार वृद्धि हुँदै गएपछि उत्पीडन अरू कोही नभएर हामीमाथि भएको दुष्ट आत्माको दमन हो भनी हामी बुझ्न सक्छौँ। अत्याचारका भिन्नताहरू मात्र स्तरहरू छन्, मात्र भिन्नताहरू स्तर छन् भने हामीले जान्नु आवश्यक छ। अर्को शब्दमा भन्दा कुनै व्यक्ति धेरै उत्पीडनमा पर्न सक्छ वा थोरै मात्रामा उत्पीडनमा पर्न सक्छ। सायद हामी सबै जीवनको कुनै न कुनै समयमा उत्पीडनको अनुभव गरेका छौँ। उदाहरणका लागि कहिलेकाहीँ उत्पीडन उदासी मनोदशाका रूपमा प्रकट हुन्छ भने हुन सक्छ र त्यसले हाम्रा धेरै क्रियाकलापहरूलाई प्रभाव पार्न त्यो सोझै भूत तथा दुष्ट आत्माहरूले ल्याउने दमनको परिणाम हुन सक्छ। मानिसहरूले मलाई कतिपटक यसो भनेका छन्, कृपया मेरा लागि प्रार्थना गरिदिनुहोस्, मेरो शिरमाथि ठुलो कालो बादलले ढाके झैँ लाग्छ। यो शैतानको उत्पीडन वा दमन हो। अनि मानिसहरू कुनै समय अरू बेलाभन्दा धेरै उत्पीडनमा पर्न सक्छन्, तर जसै हामी त्यस उत्पीडनलाई प्रभु येशूको नाउँमा डाँट्छौँ, त्यस विरुद्ध सशक्त खडा भएर त्यसको सामना गर्छौँ, त्यो शैतान हामीबाट भाग्नेछ। मत्ती 18:18, लुका 10:19, फिलिपी 2:9 र 11, याकूब 4:7 पदअनुसार हामीले त्यसलाई विरोध गर्नुपर्छ। विश्वासीहरू शैतानको उत्पीडनमा बस्नु आवश्यकता छैन। कहिलेकाहीँ जब मानिसहरूले उत्पीडनबाट छुटकारा पाउँछन् तब उनीहरूलाई यस्तो लाग्छ मानव उनीहरूको काँधबाट ठुलो बोझ हटाएको झैँ लाग्छ। डर धेरै क्रिस्चियनहरूलाई दमनमा राख्ने उत्पीडनको एउटा रूप हो। डरले धेरै विश्वासीहरूलाई दासत्वमा राख्छ र घरिघरि उनीहरूको जीवनमा ठोक्करको कारण बन्छ। डरले विश्वासीहरूको मनलाई कब्जा गरेर आत्मालाई काम गर्न नदिन सक्छ। यसको अर्थ व्यक्तिको मनमा भएको डरका कारणले उसको आत्माले मन र शरीरमाथि प्रभुत्व गर्न सक्दैन। डरले विश्वासीको शरीरलाई पनि पक्रन सक्छ र उनीहरू आत्तिन वा डरले काम्न सक्छन्, मानव उनीहरूलाई कुनै शक्तिले चलाइरहेको छ। त्यसले निराशा र उदासीका निम्ति ढोका खोल्छ। यद्यपि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन भनेर बाइबलले बताएको छ 2 तिमोथी 1:7 त्यसको अर्थ डरमाथि हामीसँग अधिकार छ। डर विरुद्ध खडा भएर त्यसलाई डाँट्ने अधिकार हामीसँग छ। परमेश्वरको वचन सामर्थ्यको बलमा खडा हुन सिक्नुहोस् र उहाँको महिमा र शक्ति जुन उहाँको वचन हो प्रयोग गर्दै शत्रु विरुद्ध लड्नुहोस्। परमेश्वरले तपाईँलाई शैतान वा शत्रु विरुद्ध आफै लड्न कहिल्यै भन्नुभएको छैन। 2 इतिहास 20 अध्याय त्यसको 17 पदमा तपाईँले विश्वासको उत्तम लडाईँ लड्नुपर्ने जुन परमेश्वरको वचनमाथिको विश्वासद्वारा शत्रु विरुद्ध खडा हुनु हो। 1 तिमोथी 6 अध्यायको 12 पद। जब तपाईँ वचनद्वारा शैतान विरुद्ध उभिनुहुन्छ तब डर तपाईँबाट भाग्नेछ। डर हाम्रो भित्री होइन, डर हाम्रो मित्र होइन, यो त शत्रु हो। यसलाई हामीले स्वीकार गरेर पालन पोषण गर्नु हुँदैन वा यसलाई सहनु हुँदैन। डर विरुद्ध खडा हुनुहोस् र जसरी तपाईँ रोग बिमारलाई इन्कार गर्नुहुन्छ त्यसरी नै यसलाई पनि इन्कार गर्नुहोस्। डर विरुद्ध परमेश्वरको वचन बोल्नुहोस् र प्रभु येशू ख्रीष्टको नाउँमा त्यसमाथि आफ्नो अधिकार गर्नुहोस्, प्रयोग गर्नुहोस् अनि शैतान तपाईँबाट भाग्नेछ। विश्वासी लगायत जो कोहीको शरीरलाई पनि दुष्ट आत्माले भित्री वा बाहिरी रूपमा दमन गर्न सक्छ। शारीरिक उत्पीडनको एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। शारीरिक उत्पीडन शैतानले मानिसलाई दिने कष्टको प्रत्यक्ष परिणाम हुन सक्छ। एकपटक म एउटा मण्डलीमा सेवकाई गरिरहेको थिएँ। उक्त सेवकाईमा एकजना विश्वासी चङ्गाईको प्रार्थनाको लागि आए। उनले भने, डाक्टरले मेरो पेटमा बारुलाको गोलो जत्रो अल्सरको घाउ छ भनेका छन्। ती व्यक्तिको अवस्था अझ बिग्रन सक्छ भनी डाक्टरहरू डराएका थिए तर पनि ती व्यक्तिले अल्सरको शल्यक्रिया गर्न मानेनन्। मैले ती व्यक्तिलाई भने, मत्ती 8 अध्यायको 17 पदले भन्छ, उहाँ आफैले हाम्रा दुर्बलताहरूलाई लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। त्यसपछि मैले उनीमाथि हात राखेर प्रार्थना गरेँ। जुन समय मैले उनीमाथि हात राखेँ तब मैले ज्ञानको वचनको प्रकटीकरण पाएँ, अर्थात् पवित्र आत्माले दिने अलौकिक प्रकाशन पाएँ। पहिलो कोरिन्थी 8 अध्याय 12 अध्याय त्यसको 8 पदको ती व्यक्तिको शरीरलाई एउटा दुष्ट आत्माले उत्पीडन गरिरहेको छ र उनले आफ्नो पेटको समस्याबाट छुटकारा पाउनु अघि उक्त दुष्ट आत्मालाई निकाल्नुपर्छ भनी मैले थाहा पाएँ। त्यसै गरी मैले ती व्यक्तिका लागि गर्न लागेको कुरा मैले त्यहाँ मण्डली सभालाई भनिन भने त्यसले भलाइभन्दा ज्यादा नोक्सानी गर्नेछ भन्ने कुरा पनि मलाई थाहा थियो। यदि तपाईँ पनि सार्वजनिक रूपमा छुटकाराको सेवाकाई गर्दै हुनुहुन्छ र त्यस्तो अवस्थामा मण्डलीलाई स्पष्ट नपारी कुनै विश्वासीबाट दुष्ट आत्मा निकाल्नुभयो भने विश्वासीहरूले यस्तो सोच्न थाल्छन्, ती व्यक्तिहरूले उद्धार पाएका छन्, उनी पवित्र आत्माले भरिएका छन् र उनी यही मण्डलीका सदस्य हुन्। यदि उनीसँग त दुष्ट आत्मा छ भने हामीसँग पनि हुन सक्छ। यदि विश्वासीहरूले त्यसरी सोच्न र कुरा गर्न थाले भने उनीहरू अन्जानमै शैतानका लागि ढोका खोल्न सक्छन् अनि शैतान उनीहरूमा आएर बस्नेछ। त्यसकारण सार्वजनिक सेवकाई गर्दा हामीले विवेक प्रयोग गर्नुपर्छ। त्यसैले ती व्यक्तिबाट दुष्ट आत्मा निकाल्नु अघि मैले मण्डलीलाई बताएँ, रोग बिमारको कारण शैतान हो, परमेश्वर होइन। सबै पाप तथा रोग बिमारको प्रत्यक्ष कारण शैतान हो। कहिलेकाहीँ भूत आत्मा आफै मानिसहरूको शरीरमा बसेर उक्त व्यक्तिलाई रोग बिमारले सताएको हुनसक्छ। यस्तो अवस्थामा पवित्र आत्माकै सामर्थ्यमा दुष्ट आत्मालाई हामीले निकाल्नुपर्छ।
यी व्यक्तिको सवालमा यिनको शरीरभित्र बसेर दुष्ट आत्माले उनलाई दमन गरिरहेको छ अनि त्यहाँ दुष्ट आत्माले अल्सर ल्याएको हो। म यिनको शरीरबाट त्यो दुष्ट आत्मा निकाल्न गइरहेको छु। यो दुष्ट आत्मा यिनको आत्मा वा प्राणभित्र छैन। मैले थप व्याख्या गर्न थालेँ। मानौ तपाईँ धमिरा लागेको पुरानो घरमा बस्नुहुन्छ, यसको अर्थ तपाईँमा पनि धमिरा लागेको छ भन्ने होइन। तपाईँको शरीर केवल तपाईँ बस्ने घर हो। तपाईँको शरीर वास्तविक तपाईँ होइन। वास्तविक तपाईँको शरीरभित्र रहने आत्मा हो। यदि तपाईँले नयाँ जन्म पाउनुभएको छ भने तपाईँको आत्माभित्र दुष्ट आत्मा हुन सक्दैन, तर आत्मा बस्ने तपाईँको शरीरलाई भने दुष्ट आत्माले सताउन सक्छ। मण्डलीलाई यति बताएपछि मैले ती व्यक्तिमाथि पुनः आफ्नो हात राखेँ। मैले हात राखेर पवित्र आत्माले ज्ञानको वचनद्वारा अर्को कुरा पनि प्रकट गर्नुभयो। भित्री प्रकाश वा ज्ञानको वचनद्वारा पहिलो पटक उनको शरीरबाट दुष्ट आत्मा कसरी प्रवेश गरेको थियो भनी मैले थाहा पाएँ। ती व्यक्तिले दुष्ट आत्माका निम्ति ढोका खोलेका थिए। मैले एउटा छोटो दर्शन देखेँ। मैले आत्मामा देखेको कुरा दुई रात पहिलाको थियो भनी थाहा पाएँ। मैले यी मानिसहरूलाई उनको घरको अगाडिपट्टिको सुत्ने कोठामा देखेँ। मध्यरात भइसक्दा पनि उनी सुत्न सकेका थिएनन्। उनी आफ्नो ओछ्यानबाट उठेर बाहिर घरबाट निस्किए। त्यसपछि उनी उनको घर पछाडिको सिकुवा देखे। मैले उनको सिकुवा देखेँ। त्यहाँ पनि एउटा ओछ्यान राखेको थियो। उनी त्यहाँ गएर जिउ छोडेर पल्टिए अनि आफ्नो पेट दह्रो गर्दै दह्रो गरी थिच्दै लटपटी गर्न थाले। उनको पेट आगोले झैँ पोलिरहेको थियो। उनलाई कुनै कुराले सताइरहेको थियो भनी मैले परमेश्वरको आत्माद्वारा जाने अनि केले सताइरहेको थियो त्यो पनि जाने। ज्ञानको वचनद्वारा एकैछिन मैले यी सबै कुरा जान्न सकेँ। मैले ती व्यक्तिलाई भने, दुई रात अघि तपाईँ घर अगाडिपट्टिको सुत्ने कोठामा हुनुहुन्थ्यो। तपाईँ सुत्न सकिरहनु भएको थिएन। अन्त तपाईँ उठ्नुभयो र बाहिर निस्किनुभयो। तपाईँ घर पछाडिको सिकुवामा गएर त्यहाँ भएको खाटमा पीडाले छटपटिँदै लड्दै लटपटी गरिरहनु भयो। तपाईँले आफ्नो पेट दह्रो गरी थिच्नु भएको थियो, किनभने त्यो आगोले झैँ पोलिरहेको थियो। त्यसको साथमा तपाईँलाई अरू कुनै कुराले पनि दुःख दिइरहेको थियो। तपाईँको विवेकले तपाईँलाई दोष लगाइरहेको थियो। अहिले म तपाईँलाई लज्जित पार्न चाहन्न। तपाईँले उद्धार पाउनु भएको छ, पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ र धेरै वर्षदेखि यो मण्डलीको सदस्य पनि हुनुहुन्छ। यद्यपि तपाईँले कहिल्यै आफ्नो दशांश परमेश्वरलाई दिनु भएन भनी परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ। तपाईँले दशांश दिनुहुन्न, कहिल्यै दिनुभएको छैन। उनले भने, हो, मैले दशांश दिएको छैन। मैले भने, तपाईँलाई सताइरहने एउटा कुरा यही हो, तपाईँको पेट आगोले झैँ जलिरहेको मात्र थिएन, तर तपाईँको विवेकले पनि तपाईँलाई दोष लगाइरहेको थियो। जबसम्म तपाईँले परमेश्वरसँगको यो विषयलाई समाधान गर्नुहुन्न, तबसम्म म तपाईँका लागि प्रार्थना गर्न सक्दिनँ। दशांश दिने कुरामा तपाईँ के भन्नुहुन्छ? तपाईँ परमेश्वरको आज्ञा मान्नुहुन्छ कि मान्नुहुन्न? उनले भने, म परमेश्वरको आज्ञा मान्नेछु। अबदेखि म मेरो दशांश परमेश्वरलाई दिनेछु। हेर्नुहोस्, अनाज्ञाकारिताद्वारा तपाईँले शैतानका निम्ति ढोका खोल्न सक्नुहुन्छ। जब ती मानिसले आफ्नो गल्तीप्रति पश्चाताप गर्दै परमेश्वरसँग आफ्नो सङ्गति पुनर्स्थापना गरे। तब मैले उनका लागि प्रार्थना गर्न सकेँ। मैले उनीमाथि हात राखेर उनको शरीरमा रहेर उनलाई उत्पीडन गर्दै अल्सर ल्याउने शैतानलाई निकाले। उनीबाट दुष्ट आत्मा निकालेपछि मैले उनलाई भने, आज म घर फर्कदा मासु किनेर लानुहोस् र घरमा गएर आरामसँग खानुहोस्। उनले 2 वर्षसम्म शिशुले खाने खाना बाहेक केही खाएका थिएनन् र 2 वर्षसम्म काम पनि गएका थिएनन्। उनले मैले भनेअनुसार गरेपछि डाक्टर कहाँ गए र आफ्नो पेटको एक्सरे गराए। अल्सर त नाम निशानै भेटिएन। अर्को हप्तादेखि उनी आफ्नो काममा फर्किए। अब म तपाईलाई मानसिक उत्पीडनको एउटा उदाहरण दिन चाहन्छु। कुनै विश्वासीको मनमा दुष्ट आत्माले डेरा जमाउँदा हुने कुराको एक झलक देखाउन चाहन्छु। म एउटा सभामा सेवाकाई गरिरहेको थिएँ, जहाँ एक मानिस प्रार्थनाका निम्ति अगाडि आए। उनको अनुहार चिन्ताले भरिएको देखिन्थ्यो र उनी सुत्न पनि सक्दैनथिए। मैले उनीमाथि हात राखेर प्रार्थना गरेँ अनि उनी आफ्नो कुर्सीमा गएर बसे। त्यसपछि मैले अरू मानिसहरूका निम्ति निरन्तर प्रार्थना गरिरहेँ। मेरो आँखा अचानक ती मानिस बसेको स्थानमा पुगे। मेरो आँखा खुल्लै थिए। परमेश्वरले आत्मा छुट्याउने वरदानको प्रकटीकरण ममा गर्नुभयो। अचानक मैले आत्मिक क्षेत्रमा देख्न थालेँ। एउटा सानो आत्मा झैँ लाग्ने कुनै कुरा ती व्यक्तिको काँधमा बसिरहेको मैले देखेँ। अनुहार फरक भए पनि त्यो आत्मा सानो बाँदर जस्तै देखिन्थ्यो। त्यो सानो प्राणी जस्तो आत्माले ती व्यक्तिको टाउकोलाई फेटाले बाँधे झैँ आफ्नो हातले बाँधेको थियो। उनलाई पागलखानामा भर्ती गरिसकिएको थियो भनेर मैले पछि मात्र थाहा पाएँ। पागलखानाका कर्मचारीहरू आएर कहिले आफूलाई लान्छन् र त्यहाँ भर्ना गर्छन् भनेर उनी पर्खिरहेका थिए। मैले ती व्यक्तिलाई भने, भाइ कृपया यहाँ आउनुहोस्। उनी म भएको ठाउँमा आए। मैले उनको मनलाई कुज्याएर राख्ने त्यस दुष्ट आत्मालाई हप्काएँ। तपाईँले दुष्ट आत्मालाई हप्काउनुपर्छ, मानिसहरूलाई होइन। मैले यस घटनाको विषयमा कसैलाई भनिनँ, किनभने सार्वजनिक सभामा सधैँ यस्ता कुरा बताउनु बुद्धिमानी हुँदैन। मैले केवल दुष्ट आत्मालाई भने, यी व्यक्तिलाई उत्पीडनमा राख्ने त दुष्ट आत्मालाई प्रभु येशू ख्रीष्टको नाउँमा यिनको जीवनबाट निस्केर जाने आज्ञा दिन्छु। यिनको मनबाट प्रभु येशू ख्रीष्टको नाउँमा अहिले नै आफ्नो हात निकाल। मैले त्यति भनेपछि त्यो प्राणी झैँ देखिने आत्माले ती व्यक्तिको शिरबाट आफ्नो हात निकाल्यो अनि भुइँमा खसेर कुइँ कुइँ गर्न थाल्यो। त्यसपछि त्यस जीवले भन्यो, साँच्चै म जान चाहन्न, तर तपाईँ भन्नुहुन्छ भने म जानै पर्छ। मैले भने, यिनलाई मात्र छोडेर जाने होइन, प्रभु येशू ख्रीष्टको नाउँमा म त यो स्थानै छोडेर गइहाल। र त्यो सानो आत्मा उडेर ढोका बाहिर गयो। ती व्यक्तिले आफ्ना दुई हात उठाएर परमेश्वरको प्रशंसा गर्न थाले। उनले मलाई भने, बेसरी कसिएको फलामको पाता मेरो टाउकोबाट हटे जस्तै भइरहेको छ। उनी मानसिक रूपले उत्पीडित थिए, तर अहिले पूर्ण रूपमा छुटकारा पाए। यी मानिसको मनबाट मानसिक समस्याको कारण भूत आत्मा थियो भन्दैमा प्रत्येक मानसिक समस्या भूत आत्माकै कारण हुन्छ भन्ने हुँदैन। कुनै समयमा कस्तो अवस्थामा भूत आत्माले प्रत्यक्ष रूपमा उत्पीडन अथवा अत्याचार गर्छ भनी थाहा पाउन पवित्र आत्मामाथि निर्भर हुनुपर्छ। तपाईले आफ्नो मानवीय ज्ञान वा विवेकको आधारमा दुष्ट आत्माको उपस्थिति थाहा पाउन सक्नुहुन्न।
अथवा कुनै घटनामा दुष्ट आत्माको प्रत्यक्ष सहभागिता छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्न। यो घटनामा भने दुष्ट आत्माको प्रत्यक्ष सहभागिताका कारण ती व्यक्ति मानसिक उत्पीडनमा परेका हुन् भनी पवित्र आत्माद्वारा मैले थाहा पाएँ। ती व्यक्ति कहिल्यै पागलखाना जानु परेन। वास्तवमा वर्षौंपछि तिनी स्वस्थ देखिन्थे। परमेश्वरको सामर्थ्य र पवित्र आत्माको अलौकिक प्रकटीकरणका लागि परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको वचन र पवित्र आत्माको अगुवाई तथा मार्गनिर्देशन बिना हामी शक्तिहीन र असहाय छौँ।